त्यो बालेन शाह भन्ने एकजना गन्जेडी गाँजा खाएर बोल्ने मान्छे केपी ओलीलाई हराउन गएको छ। हराउन सक्दैन। झापामा केपी ओलीले जित्छ, देशभरि एमाले जित्छ, नेकपा एमाले सरकार बनाउँछ, ठुलो दल हुन्छ र यहाँ दीपक शाह जित्छ, पल्लोमा यज्ञ बोगटी जित्छ। लेखिराख्नु होला, तपाईँलाई माझ भनेर गएको।
एकैछिन एउटा भिडियो हेर्नु है त। एउटा बुढाले त के भनेको छ, एउटा झोलेले, एमालेको झोलेले के भनेको छ भने बालेन शाहलाई गाली गर्दै के भनेको छ, त्यो गजेडी ट्यापेले जित्दैन, झापामा जित्ने भनेको चाहिँ के अरे केपी ओलीले जित्ने हो भन्ने जस्तैको हिसाबले भनेको छ होइन। म त के भन्नु चाहन्छु भनेदेखि होइन, के भन्नु चाहन्छु त्यो झोलेहरूलाई, तिमीहरूलाई अझसम्म चेत आएको छैन है। एमालेको कुनै पनि नेता राम्रो छैन क्या, सब चोर फट्टा हो क्या। आफू चोर फट्टा छ त अर्कालाई पनि यिनीहरूले चोर फट्टा देख्ने कारण यही हो क्या साथीहरू। त्यस कारण म के भन्नु चाहन्छु भनेदेखि यिनीहरूले आफू चोर छ त अर्कालाई नि चोर फट्टा देख्छ क्या। त्यस कारण फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। यो बुढालाई, यो झोले बुढालाई के भन्नु चाहन्छु कमेन्ट म्यासेज गर्नु होला। जब अब बालेन शाहले चाहिँ प्रधानमन्त्री जितेपछि यिनीहरूलाई साफ गर्नुपर्छ, सधैँको लागि पत्ता साफ के यो काङ्ग्रेस एमाले माओवादी सधैँको लागि पत्ता साफ गर्नुपर्छ भतुवाहरूलाई। यिनीहरूलाई डर पनि छ कि कता साँच्चीकै बालेन शाह प्रधानमन्त्री भयो भने त हामीलाई त खत्तम गर्छ भनेर बालेन शाहलाई कुरा काट्ने यताउति। बालेन शाहले कुनै नेताको कुरा काटेर सुने बरु काङ्ग्रेसको एमालेलाई हात मिलाएर ल ठिक छ बधाई छ भनेर शुभकामना दिएको छ। त्यस्तो नेता चाहिने त। अर्काको कुरा मात्रै काट्ने, अर्का तिमीहरूले के, तिमीहरूको आफ्नो एजेन्डा बताउ न, तिमीहरूको एजेन्डा बताउ, तिमीहरू काम गर्ने के काम गर्छौ तिमीहरू? खालि गफ मात्रै दिने तिमीहरू, घर घरमा ग्यास ल्याइदिन्छु, पाइप ल्याइदिन्छु, जहाज ल्याइदिन्छु, के के ल्याइदिन्छु भन्ने गफ मात्रै दिने, ठुलो कुरा गर्ने साला खातेहरू, अझै ठुल्ठुलो कुरा गर्ने। यो भिडियो अन्तिम समय हेर्नु होला है साथीहरू, म भिडियो राखिदिएको छु के भने।
झापामा त्यो बालेन शाह भन्ने एकजना गन्जेडी गाँजा खाएर बोल्ने मान्छे केपी ओलीलाई हराउन गएको छ। हराउन सक्दैन। झापामा केपी ओलीले जित्छ, देशभरि एमाले जित्छ, नेकपा एमाले सरकार बनाउँछ, ठुलो दल हुन्छ र यहाँ दीपक शाह जित्छ, पल्लोमा यज्ञ बोगटी जित्छ। लेखिराख्नु होला, तपाईँलाई माझ भनेर गएको छु। आफ्नो पार्टी छाड्नेहरू चार चार पटक जिताइएका भीमरावलजी हामीले कान चढाउँदा उनले फट्टक हालेर रक्षाना फट्टक हाले जस्तो कुरा हो त्यो। नेकपा एमाले जस्तो पार्टी छाडेर अर्का पार्टीमा गएपछि चुनाव जितिन्छ? जितिँदैन। झापामा